मेरो छक्का पन्जा 2सँग मेरो टक्कर खाएको मुभी हो। मेरो छक्का पन्जा 2सँग मेरो टक्कर खाएको मुभी हो। मेरो छक्का पन्जा 2सँग मेरो टक्कर खाएको मुभी हो। मेरो छक्का पन्जा 2सँग मेरो टक्कर खाएको मुभी हो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कोची नेपालमा स्वागत छ। आज कार्यक्रममा हामीले निम्ताएका छौँ नेपाली चलचित्र जगतका नायक कलाकार अजय खड्काज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
र अजयजी, तपाईँले धेरै चलचित्रहरूमा अभिनय गरिसक्नुभयो, के अनुभव पाउनुभयो तपाईँले?
यस्तो हुन्छ, आफ्नो कला देखाउनु, आफूले जानेका भित्री मनदेखि खुलेर काम गर्नुमा धेरै भिन्नता छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म सुटिङतिरै व्यस्त छु।
कुन मुभी?
अहिले मुभी भन्नुपर्दाखेरि अहिले मुभी चाहिँ होइन, म म्युजिक भिडियोतिर बिजी छु। अबको मेरो 15 गतेतिर अब मेरो अर्को मुभी स्टार्टिङ हुँदैछ, त्यसमा पनि बिजी नै हुन्छु सायद।
थुप्रै मुभीहरूमा तपाईँले काम गरेर धेरै अनुभव बटुलिसक्नु भएको छ। नव आउने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने कलाकारहरूलाई के भन्न चाहन्छु भने म अब तपाईँहरू जानेर प्र्याक्टिस गरेर ट्रेनिङ गरेर आउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। होइन एकैचोटि म हिरो बन्छु, हिरोनी बन्छु, म कलाकार बन्छु भनेर आउनुहुन्छ भने सायद तपाईँहरूलाई सेटमा चाहिँ नि एकदमै गाह्रो हुन्छ।
र यो चलचित्र जगतमा चाहिँ तपाईँको चाहिँ नेपाली चलचित्र जगतमा मनोरञ्जनका हिसाब किताबले धेरै मनोरञ्जन गर्छन् नायकहरूले नायिकाहरूसँग भन्छन् नि, तपाईँ कतिको मनोरञ्जन गर्नुभएको छ?
त्यो एकदम गलत कुरा हो। हुन त सबै मान्छे उस्तै हुँदैनन्, सबै नायक नायिका उस्तै हुँदैनन्, मान्छेमा फरक पर्छ। अब कोही त्यही हिसाबले त्यस्तै हिसाबले आउन पनि चाहन्छन् र म चाहिँ नि त्यो खालको परिनँ। म चाहिँ नि सुटिङ सेटमा जतिखेर मेरो काम भइरहेको छ त्यतिखेर चाहिँ नि म हो, उसको म हो, मेरो ऊ हो भनेर म त्यो अनुसार काम गर्छु। जब मेरो सुटिङ सकेपछि प्याकअप भएपछि उनी को हुन्, म को हो, हामी एउटा साथीको चाहिँ नि हामीले चाहिँ नि साथी जस्तो भएर हामीले साथीकै रूपमा हेर्छौँ।
दर्शकवृन्द, उहाँ असल छविको हुनुहुन्छ अजय खड्काजी। फिल्म जगतमा लगानी गर्दा कतिको चाहिँ फाइदा छ, बेफाइदा छ, के भन्नुहुन्छ?
म यसै भन्न सक्दिनँ। अब तपाईँको के भन्नुहुन्छ भने सबैको एउटा कुरो हुन्छ, लकको कुरा पनि हुन्छ। अब लगानी नगर्नुहोस् पनि भन्दिनँ म, लगानी गर्नुपर्छ। तपाईँहरूले गर्नु नै भएन भनेदेखि नेपाल चलचित्र चाहिँ नि अब अगाडि बढाउन सकिँदैन। अब जसले पनि अब के भन्छ भने फिल्म बनायो, फिल्म बनाउँदाखेरि डुब्छ, यताउता दायाँ बायाँ सोच पनि आएको छ यहाँ, तर त्यो नसम्झिनुहोस्। लगानी गर्दैमा डुब्छ भन्ने छैन। तपाईँले फिल्म बनाउनुहोस् सुरुदेखि अन्त्यसम्म, कि रोको रोइ गर्ने खालको बनाउनुहोस्, कि हाँसेको हाँसे कमेडी खालको बनाउनुहोस्, एक्सन भयो, सबै कथावस्तु मिलाएर चाहिँ गर्नुहोस्, त्यो फिल्म अवश्य नै चल्छ।
हजुर, र यो चलचित्र जगतमा जुन विभिन्न किसिमका विकृतिहरू छन् भन्छन्, यी विकृतिको बारेमा केही बताइदिनुहोस् न।
अब म के भनौँ तपाईँहरूलाई होइन, अब तपाईँहरूले आज मसँग एउटा इन्टरभ्यू लिनुभएको छ, मैले सायद तपाईँले प्रश्न गरेको जवाफ त मैले दिनैपर्छ। तर विकृति भन्ने कुरा होइन, विकृति भन्ने कुरा त्यो सोचाइमा भर पर्ने कुरा हो। त्यो मान्छेको हरेक सोचमा चाहिँ नि परिवर्तन ल्याउनुपर्छ। हामी त्यही अनुसार यो चलचित्रकर्मीहरूलाई विकृति हिसाबले ल्याउन खोज्नुमा त्यो गलत कुरा हो।
जस्तै ठुल्ठुला सपनाहरू देखाएर चाहिँ नि निर्माताहरूलाई यति फाइदा हुन्छ त्यति फाइदा हुन्छ भन्ने, अनि त्यसपछि फिल्म बनाउन निर्माण गर्न लगाउने, निर्माण गरिसकेपछि फिल्म बजारमा नल्याउने, डुबाइदिने विभिन्न किसिमका चाहिँ यस्ता विकृतिहरू छन्। अब यस विषयमा म कुरा गर्दैछु, त्यस विषयमा बताइदिनुहोस् न।
यस्तो हुन्छ, विकृति त्यो ठाउँ पनि सायद कुनै कुनै ठाउँमा पनि छ, तर काम गर्नुहोस्, मान्छे चिनेर गर्नुहोस्, मान्छे बुझेर गर्नुहोस्, को डाइरेक्टर ठिक छ, कस्तो हिरोनी ठिक छ, कस्तो हिरो ठिक छ, कस्तो कथा ठिक छ, त्यो आफूले तपाईँहरूले बुझेर काम गरिदिनु होला, सठै हात नहालिदिनु होला। किन भन्दा फेरि सबै उस्तै मान्छे पनि छैनन्। किन भन्दा कसैले यो कथा म माथि पुर्याउन चाहन्छु, म चाहिँ नि हिट बनाउन चाहन्छु भनेर लाने पनि छन्, त्यस्ता मान्छे पनि भेटिएको छ। त्यो पनि विकृति हो एउटा कुरामा भन्ने हो भने। मान्छेले लोभ लालचमा सम्पत्ति फसाउने, तँलाई यस्तो बनाइन्छु तँलाई उस्तो बनाइन्छु भनेर फसाउने ती मान्छेहरू नि धेरै भेटिएका छन्।
र ती खराबी मान्छेहरूसँग अवश्य नपर्नु होला भन्ने म एउटा चाहिँ तपाईँलाई चाहिँ नि एउटा तपाईँलाई चाहिँ मैले अब आफूले जानेको कुरा, भोगेको कुरा तपाईँलाई बताउँदैछु। तपाईँले हत्तै हात नहाल्नुहोस्, सबै कुरा बुझेर तपाईँहरूले चलचित्रकर्मी, चलचित्र क्षेत्र छोड्ने काम नगर्नुहोस्। अवश्य तपाईँहरू त्यो ठाउँमा पुग्नुहुन्छ, जानेर बुझेर गर्नुहोस्। म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु।
अनुभव र भोगाइका कुरा गर्नुभयो, धेरै फिल्महरू खेलिसक्नु भएको छ नायकको रूपमा तपाईँ, र लगानी चाहिँ कतिको गर्नुभएको छ?
यस्तो हुन्छ, लगानी गर्नु कतिको हुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो, धन्यवाद। म कुनै ठाउँमा हुने ठाउँमा गर्छु पनि, नहुने ठाउँमा म गर्दैन पनि। अब जुन कुराले मलाई फाइदा हुन्छ त्यो ठाउँमा म लगानी गर्छु, जुन कुराको मलाई फाइदा छैन त्यसको घाटो मात्रै छ भने म अवश्य पनि लगानी गर्दिनँ।
दर्शकवृन्द, उहाँलाई नायकको मात्रै होइन, उहाँलाई निर्माताको पनि अनुभव छ। नवनिर्माताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नवनिर्माताहरूलाई म के भन्छु भने मैले अघि पनि भनिसकेँ, तपाईँहरू बुझेर जानुहोस्, कथा स्क्रिप्ट कस्तो छ त्यो विचार गर्नुहोस्, नायक नायिका कस्ता छन् त्यो विचार गर्नुहोस्, र डाइरेक्टर कस्ता छन् त्यो पनि विचार गर्नुहोस्, र आफ्नो सुटिङमा खर्च के हुन्छ कति हुन्छ त्यो सबै कुरो जानकारी बुझेर मात्रै अगाडि बढ्नु होला भन्न चाहन्छु म।
र हामी धेरै कुराकानी गरिसकेका छौँ अजयजीसँग, र हामी जान्न चाहन्छौँ कि तपाईँको यो चलचित्र क्षेत्रमा आउने जुन प्रेरणा जुन छ, त्यो प्रेरणाको स्रोत चाहिँ के रहेछ?
धन्यवाद, तपाईँले एकदम मेरो मनको कुरा खोलिदिनु भयो, धन्यवाद तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु कोचे मिडियालाई। किन भन्दा मेरो बाल्यकालदेखि म एउटा कलाकार बन्छु भन्ने मेरो भित्री आत्मादेखिको, मेरो बच्चादेखिको सपना थियो र आज म यो ठाउँसम्म पनि आइपुगेको छु र मैले आफूले गरेको मेहनत पनि, मैले मेहनत पनि गरेको छु। खुसी लागेको छ। तपाईँको प्रश्नको जवाफ पनि यही नै हो, तर मेरो आफ्नो उत्तर पनि यही नै हो। सबैलाई आफ्नो मन विचारबाट यो चिन्ह, प्रश्न चिन्हहरू उठ्दैन भने तपाईँ अवश्य पनि त्यो उत्तर दिन अवश्य पनि दौडिनुहुन्न, म यही भन्न चाहन्छु।
र तपाईँको भविष्यमा तपाईँको योजनाहरू, अब जस्तो नेपालको टप नायक बनेर जाने अथवा टप निर्माता बनेर जाने, के चाहिँ योजना छ एकचोटि बताइदिनुहोस् न दर्शक।
अब म त अब टप नायक, टप निर्माता भनेर यही चाहिँ म भन्न सक्दिनँ होइन। अब भोलि दर्शकहरूले मन पराइदिनु भयो, अब मेरो कला तपाईँहरूले चाहिँ नि मन पराइदिनु भयो र अझै पनि मलाई आफ्नो काममा अगाडि बढाउन चाहिँ नि सबै मेरो पत्रकार साथीहरू, मेरो दर्शक महानुभावहरू सबै तपाईँहरूको हातमा छ। तपाईँहरूले जुन बाटो डोराउनुहुन्छ आखिर म त्यही बाटो हिँड्दिनँ हो।
दर्शकवृन्द, उहाँ फिल्म मात्रै खेल्नुहुन्न, म्युजिक भिडियोहरू पनि खेल्नुहुन्छ र कति जति म्युजिक भिडियो खेलिसक्नुभयो होला?
10-12वटा जति भयो होला अहिले। मेरो रेगुलर काम यो म्युजिक भिडियोमा ननस्टप काम भएको म्युजिक भिडियोमा हो, अहिलेसम्म 10-12वटा जति भइसक्यो मेरो।
10-12वटा। सबभन्दा बढी कोसँग काम गर्नुहुन्छ?
अहिले म्युजिक भिडियोमा सबैभन्दा बढी म हाम्रो डाइरेक्टर गायक हाम्रो शङ्कर अधिकारी घायलसँग म काम गर्छु।
उहाँसँग जस ट्युनिङ राम्रै मिलिरहेछ?
एकदमै राम्रो छ। उहाँ मेरो डाइरेक्टर नभइकन मेरो दाजुभाइ जस्तो व्यवहार भइरहेछ अहिलेसम्म। एकछिन उहाँलाई नदेख्दा पनि म एकछिन त तडपिन्छु नै, मलाई पनि एकछिन उहाँले नदेख्दा उहाँ पनि तडपिनुहुन्छ। अब के भन्नु मैले अब हजुरको कोचे मिडियालाई होइन, सबै कुरो मैले अघि नै बखान गरिसकेँ। हाम्रो जे होस् सम्बन्ध राम्रै छ।
उहाँको थुप्रै खुबीहरू छन् र ती थुप्रै खुबीहरूमध्ये प्रशंसा गर्नुपर्दा तपाईँले कुन चाहिँ खुबीको प्रशंसा गर्नुहुन्छ?
खुब राम्रो प्रश्न गर्नुभयो, धन्यवाद कोचे मिडियालाई। उहाँको प्रशंसा गर्नुपर्दाखेरि, उहाँको खुबीको प्रशंसा गर्दाखेरि उहाँ के हुनुहुन्छ भने उहाँले डाइरेक्सन गर्दाखेरि कसैलाई पनि, कुनै आर्टिस्टलाई पनि गाली गरेर होइन, मायालु पाराले चाहिँ उहाँले डाइरेक्सन गर्नुहुन्छ।
अजयजी, तपाईँले थुप्रै कलाकारहरूसँग काम गर्नुभयो र कुन चाहिँ कलाकार अथवा हिरोइनीसँग काम गर्दाखेरि चाहिँ तपाईँलाई सहज अनुभव हुन्छ, महसुस हुन्छ?
अब म कसरी भनौँ तपाईँलाई यो त होइन, किन भन्दा को कलाकारसँग के काम गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, कुन कलाकार कामसँग काम गर्दा कस्तो हुन्छ भनेर सोध्नुभयो। तर यस्तो हुन्छ, मसँग काम गर्ने कलाकारहरू प्रायः मसँग सबै डेब्यु गर्ने मात्रै छन्, नयाँ नयाँ कलाकार मात्रै छन्। मैले नै आफूले जानेका कुराहरूलाई उसलाई सिकाउँछु बरु।
यो गर त्यो गर, यो क्षणमा त्यो गर। हुन त म कुनै ठुलो कलाकार त होइन, अब फेरि ठुलो बनेर बोलिस् भनेर चाहिँ मेरो दर्शकहरूले मलाई गाली गर्नु होला, सरी त्यसको लागि। मैले भनेको के भने अब म दुई चारवटा मुभी, चार पाँचवटा मुभीमा मैले काम गरिसकेँ अहिलेसम्म। र मैले काम गर्दा गर्दै आफूले जानेका कुराहरू, आफूले जानेको कलाहरू मेरो अब हाम्रो त अब के भनौँ, अब साथीभाइ, दिदीबहिनी, दाजुबहिनी यस्तै प्रकारले हामी काम गरिन्छ। सेटमा मात्रै हामी हिरो हिरोइन मात्रै हो।
तपाईँले खेलेका मुभीहरू याद आउँछ तपाईँलाई?
100% आउँछ। आफूले गरेको
नामै लिनु पर्दाखेरि चाहिँ औँलामा गर्न सकिन्छ?
मजाले सकिन्छ।
जस्तै दर्शकहरूलाई बताइदिनुहोस् न कुन कुन फिल्महरू रहेछन्।
मेरो सुरुमा अभिनय गरेको भनेको मैले एउटा टेलिफिल्म भनेर काम गरेको अपराध भनी हो। त्यो अपराध मेरो आखिरमा मुभीमा परिणत भयो काम गर्न जाँदाखेरि। त्यो पनि मेरो सुटिङ खासै पुरा भएको छैन, लगभग 80% जति भएको छ, 20% मेरो त्यो सुटिङ बाँकी छ। र मेरो अर्को अलारे जोबन खेलेको छु, त्यो पनि 70% सुटिङ भएको छ, त्यो पनि पुरा हुन सकेन। मेरो पुरा भएको भनेको मेरो अभिनय देखाउन, फुल अभिनय देखाउन पाएको मुभी चाहिँ नि मेरो the Mongolian hut, teenage, दुस्साहस, शान्ति, यिनै मुभीहरू हुन्। अरू अरू मुभी त अब मेरो अब सुरु हुँदैछ।
तपाईँको चलचित्रमा मुभीमा काम गर्दाखेरिका कुनै अविस्मरणीय क्षण छन् कि?
अवश्य छन्। किन भन्दा अब हामी जब सुटिङमा हामी अब हुन त अब ट्रेनिङ गरेर आएको भन्दा ट्रेनिङ नगरेर आउने कलाकार धेरै छन्। अब कसैले 17-18 टेक खाइन्छन्, कसैले 25 टेक खाइन्छन्। त्यति बेला चाहिँ नि हुन त म कुनै ठुलो कलाकार त होइन, मैले आफूले गरेको अभिनय अनुसार, मैले चाहिँ आफूले बोलेको डायलग अनुसार म आफू क्लियर गर्छु, तर मेरो विपरीत मेरो साथीले बिगारिदिएर त्यति चाहिँ टेक खाँदाखेरि मलाई साह्रै दुःख लाग्छ हो त्यतिखेर त। म जुन कुरा बोकेर हिँडेको छु, म एउटा सपना बोकेर हिँडेको छु, म यस्तो बन्छु, म उस्तो बन्छु, म ठुलै कलाकार भनेर ठुलै कलाकार मान्दिनँ, ठुलै हिरो भनेर मान्दिनँ, तर कस्तो भने म आफूभित्र निभेर, आफूभित्र भिजेर काम गर्छु भने अरू साथीहरू मजाक हिसाबले काम गर्दैछन्, यही दुःख लाग्छ मेरो ग्रुपमा काम गर्दाखेरि।
र जाँदा जाँदै दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भनेदेखि मेरो एउटा मुभी the Mongolian hot असोजको 6 गते रिलिज भएर कार्तिक 1 गतेसम्म मेरो राम्रैसँग चल्यो। मेरो छक्का पन्जा 2सँग मेरो टक्कर खाएको मुभी हो। त्यो मुभी पनि मेरो राम्रै हिसाबले चल्यो, मेरो मुभी हिट भयो, खुसी लागेको छ। तपाईँहरूले दर्शकहरूले गएर खुसी मानेर छक्का पन्जा 2 साथासाथ the Mongolian hot पनि गएर हेरिदिनु भयो। म एकदमै खुसी छु त्यसमा। अब आउने मेरो नयाँ मुभीहरू छन् दुस्साहस, टिनेज, शान्ति, यी मुभीहरू अब आउँदैछन्। यिनीहरू मुभी पनि जस्तो मेरो छक्का पन्जा 2 the Mongolian hot गएर हेरेको जस्तै गरेर हेरिदिनुहोस्। म दर्शक महानुभावलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
र तपाईँको अमूल्य समय हाम्रो कोचे नेपाललाई प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ कोचे मिडियालाई, मलाई यहाँ आएर दुई शब्द आफ्नो जानकारी, आफ्नो भित्र लुकेका आफ्नो मनको व्यथाहरू पोख्न दिनुभयो र आफ्नो मनमा लागेको कुराहरू कहाँ पोखौँ कहाँ पोखौँ जस्तो भइरहेको थियो, मलाई यो कोचे मिडिया मार्फत मैले पोख्न पाएँ। म यसको लागि कोचे मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।